मुभी बनाउन साह्रै गाह्रो काम रहेछ। यो यात्रा अलिक गाह्रै यात्रा थियो होइन, लड्दै पड्दै जे होस् यहाँसम्म आइपुगेँ। आज तपाईँहरू सबैजनालाई सिनेमा देखाउने यहाँसम्म आइपुग्न सकेँ, जे होस् I'm really happy. तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो फर्स्ट अफ अल? हजुर, सेकेन्ड पार्ट मैले सोचेको चाहिँ छैन, तर त्यही हो, जे होस् it was not easy यहाँसम्म आइपुग्नलाई जे होस्। हजुर, यो मैले खास रङ्गी चाहिँ यो हरेक घरको कथा हो जस्तो लाग्छ क्या मलाई चाहिँ। अब अहिले त तपाईँहरूले नि हेर्नुभयो होइन, यो हरेक घरमा घटिरहेको चिज, हरेक एउटा middle class, lower middle class, जसरी यो सोसाइटीमा डिभिजन भएको छ होइन, त्यो डिभिजनमा चाहिँ सबैको घरमा आउने चिजहरू मैले एउटा सानो कथालाई मात्र उठाएको हो होइन, तर त्यो एउटा सानो कथाभित्र त्यो धेरै त्यो इमोसन्सहरू, धेरै चिजहरू लुकेको छ जस्तो लाग्छ क्या। मैले त्यही प्रस्तुत गर्न खोजेको छु। सबैजनाले आफ्नो घरको कथा भनेर बुझ्नुहोस् भनेर चाहेको छु। अब यहाँसम्मको यात्रा त मैले गरिहालेँ, अब सबै दर्शकलाई सुम्पेको छु होइन। अझ पनि गाह्रो चिजहरू भइरहेका छन्, अझ पनि मलाई सजिलो भइसकेको छैन होइन, तर स्टिल अब चाहिँ अडियन्सले नै मलाई जज गरिदिनुहोस् भनेर चाहन्छु, अरू कसैले भन्दा पनि। अनि दर्शकले नै म मेरो र रङ्गीको भविष्य निर्धारण गरिदिनुहोस् भन्ने आशा गर्छु।
जस्तै तपाईँको आँखा हेर्दा
म फिल्म हेरेर भन्दा पनि त्यो फिल्म सके पछाडि चाहिँ एउटा थकानमा दुई चार थोपा आँसु चाहिँ झरे है, नझरेको होइन, मेरो छोरी र म सँगै बसेर रोयौँ है एकछिन, अनि we are tired नि त अलिअलि होइन, तर जे होस् त्यति हो। जे होस् सिनेमा त अब यो मेरो त धेरै 12-15 चोटि भइसक्यो हेरेको, छोरीले चाहिँ आजै हेरेको।
एकदम राम्रो लाग्यो मलाई, एकदम मजा लाग्यो हेर्नु पनि।
सबैजनाले के भन्नुभयो तिमीलाई?
कङ्ग्रेचुलेसन सबैजनाले भन्नुभयो, एकदम माया सपोर्ट गरिदिनु भयो सबैजनाले।
मलाई महसुस त अब त्यही हो, रमाइलो अब भनौँ न, एउटा काम देखाउन पाइयो आफूले फेरि एउटा डिफ्रेन्ट अब क्यारेक्टरमा होइन।
अलि लाउड अन्त
अनि अब सलोन दासँग त अब योभन्दा अगाडि पनि एक दुईवटा कामहरू मैले गरिसकेँ र सुरुवात दिनदेखि नै सलोन दाईले एकदम मलाई सपोर्ट गर्ने, एकदम पुस गर्ने गरेकोले चाहिँ म एकदम खुसी छु। सलोन दाईसँग सधैँ इजी र यो कामहरू तपाईँहरूलाई देखाउन पाउँदाखेरि एकदम खुसी छु। रेस्पोन्स अब सबैले एकदम दामी छ है, दामी राम्रो गर्यो होइन। मलाई के अरे एउटा अर्डर छ है अहिले ल्याइदिनु ल भनेर भन्यो।
के भन्ने छोरी?
Thank you so much सबैजनालाई, thank you so much for supporting our movie Rangi. हजुरहरूलाई धेरै माया सबैजनालाई। अनि।
दाइ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब सिनेमा यहाँसम्म लिएर आएँ, अब बुकिङहरू पनि सुरु भइसकेका छन् होइन। अलिअलि कस्तो गाह्रो हुँदो रहेछ होइन, अब नयाँ मेकर भएर अगाडि बढ्दाखेरि अलिकति छुट्याइएका चिज जस्तो छुट्याइएको जस्तो फिल पनि हुँदो रहेछ होइन। यहाँनिर चलचित्र बनाउन मात्र सजिलो छैन रहेछ, चलचित्र प्रमोसन गरेर मात्र नि नहुँदो रहेछ, प्रदर्शनमा पनि त्यत्तिकै गाह्रो चाहिँ हुने रहेछ। अनि जे होस् नेपाललाई रङ्गीको गुन्जमान बनाउन चाहिँ सकेको छु मैले। आज सबैतिर रङ्गीको गीतहरू, ट्रेलरका डायलगहरू सुनिरहेको छु, त्यो देख्दाखेरि धेरै खुसी लागिरहेको छ। अब त्यसरी नै मलाई अगाडि साथ दिनुपर्ने हातहरूले पनि त्यसरी नै साथ दिनुहुन्छ होला भनेर अपेक्षा चाहिँ गरेको छु। दर्शकले त साथ दिनुहुन्छ होला, तर दर्शकले मलाई साथ दिने बाटो पनि खुल्छ होला जस्तो लाग्छ, आशा गरेको छु। So let's hope for the best. एउटा स्वच्छ सिनेमा बनाउने प्रयास गरेको छु। अब सबैजनाले एकदमै साथ पनि दिनुभएको छ। I hope everything will be fine, everything will do good, किनभने मेरो धेरै इमोसनहरू जोडिया छ रङ्गीसँग, अनि सहजै अगाडि बढ्न सकौँ, त्यही हो।
पनि हेर्नुभयो, रेस्पोन्स राम्रै छ। सो सबैलाई राम्रो लाग्यो होला भन्ने आशा गरेको छु।
नम्रतालाई कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर। अब फिल्म त मैले सुट गर्दाखेरि, डब गर्दाखेरि पनि हेरेको हो होइन। त्यति बेलादेखिको जुन कन्फिडेन्स एउटा थियो, फिल्म राम्रो बनेको छ भनेर, not just एउटा मात्रै क्यारेक्टर होइन कि सबै क्यारेक्टरले होइन, क्यारेक्टरदेखि लिएर टेक्निकल पार्टहरू एभ्रिथिङ। आज पुरै फिल्म हेर्दाखेरि चाहिँ कस्तो इमोसनल पनि भएँ एन्ड मेरो फर्स्ट टाइम हो एज अ डेब्युटान्ट, सो अलिकति त्यो एक्स्ट्रा इमोसन्स पनि एड हुने रहेछ। I really hope सबैजनालाई मन पऱ्यो होला स्टोरी एन्ड एभ्रिथिङ, सबैको पर्फर्मेन्स पनि। सो त्यही हो।
अहिलेसम्मको सबैको रेस्पोन्स हेर्दाखेरि चाहिँ अलिक गर्व गर्ने लायकको चाहिँ भएको छु भन्ने फिल चाहिँ गरेँ मैले होइन। तर मैले त अब एडिटदेखि धेरै हेरिसकेको हुन्छु, तर आज अडियन्स अनि हाम्रो फ्यामिलीहरू, हाम्रो गेस्टहरूसँग बसेर हेर्दाखेरि, उहाँहरूको रियाक्सन हेर्दाखेरि चाहिँ मैले एउटा राम्रो फिल्म चाहिँ दिएको छु कि जस्तो फिल चाहिँ मलाई भयो।
राम्रै गर्नुहुन्छ जस्तो लाग्छ, किनकि मैले मेरो काम छोडे पनि म अरू कामहरूमा बिजी नै भइरहेको हुन्छु। सो इक्वल रेस्पोन्सिबिलिटी छ हाम्रो, अनि जसरी मैले स्याहार्छु मजाले उहाँ पनि एकदमै मजाले स्याहार्नु सक्नुहुन्छ छोरीलाई अहिलेसम्म चाहिँ। अभियसली आउँछ, तर यहाँ जति पनि जना हुनुहुन्छ, not only छोरीको बाबाको स्ट्रगल होइन, या मम्मीको हुन्छ नि आफ्नै पार्ट, या नम्रताले जुन क्यारेक्टर निभाएको छ होइन, सो सबैले कतै न कतै केही न केही रिलेट गर्नुहुन्छ कि बिट हाम्रो नेबरहरू होइन। सो मलाई चाहिँ अभियसली छोरीको झल्को त आइ नै हाल्छ, झन् त्यो जुन एउटा पार्ट थियो जहाँ बेबी भएको थियो होइन, त्यो चाहिँ अब मेरै छोरी भइदियो हुन्थ्यो जस्तो हुन्छ होइन। त्यही हो, इमोसनल बनेको छ मुभी। म त this is my third time movie खासमा हेर्दाखेरि तपाईँहरूसँग बसेर चाहिँ आज हेरेँ होइन। म एभ्री टाइम जतिचोटि पनि हेर्छु त्यतिचोटि नै इमोसनल हुन्छ क्या, अनि I think सबैले रिलेट गर्न सक्नुहुन्छ, not only me.
It was very nice, emotional थियो। I loved it.
हो हो।
Yes.
अनि तपाईँको चाहिँ कति औ फिल्म हो त?
मेरो डेब्यू मुभी हो। डेब्यू मुभीमा सुरेश सरले मलाई चान्स दिएको छ। I am very thankful and grateful to him.
हो।
Yes.
अनि यो फिल्ममा नि जो कलाकार हुनुहुन्छ सबैजनाले चिन्नुहुन्छ तपाईँले?
Yeah.
Okay हो। अनि को कसको कुन कुन फिल्म हेर्नु भएको छ सुनौँ ल त। सलोन दादाको कुन कुन फिल्म हेर्नु भएको छ त?
हेरेको छु। Just not the names. I know it, but names I forgot.
You forgot his name. अनि सलोन दादा फिल्ममा सानै बेलादेखि हुनुहुन्थ्यो भन्ने तपाईँलाई थाहा छ?
Yes.
थाहा छ? उहाँ चाइल्ड आर्टिस्ट भएर काम गर्नुभएको थाहा छ?
Yes.
आज फिल्म हेर्दाखेरि सबभन्दा धेरै कसको एक्टिङ मन पर्यो त तपाईँलाई?
Everyone did great.
हो, Diplomatic answer दिनु भइरहेछ आज भोलिका बच्चाहरू।
Yes.
सङ्गत।
ओके, अनि ओके, अनि अहिलेको टाइममा नि सानो बाबुहरूले नानीहरूले चाहिँ मम्मी बाबाहरू एकदम काममा बिजी भएर माया पाइरहनु भएको हुन्न नि त होइन?
सँगत हो।
अनि त्यो देख्दा चाहिँ जो बाबा मम्मीहरू काममा बिजी हुनुहुन्छ नि उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँले, के सजेसन दिनुहुन्छ?
कामलाई अलिकति कम गर्ने, आफ्नो चाइल्डलाई पनि टाइम दिनुपर्छ।
हो, कारण के होला?
कारण
टाइम दियो भने चाहिँ के हुन्छ, बच्चाहरू खुसी हुनुहुन्छ?
बच्चाहरू खुसी हुनुहुन्छ अनि उहाँहरूलाई पनि एक्लो फिल हुँदैन।
हो, तपाईँलाई एक्लो फिल हुन्छ कि हुँदैन घरमा? हुन्छ?
एभ्री वान।
हो, बाबा मम्मी नै काम गर्नुहुन्छ?
बट मेरो मम्मीले मलाई जहिले टाइम दिइसिन्छ। I am very thankful to her.
हो, Okay.
Yes.
अनि स्कुलमा चाहिँ जसरी स्कुलमा सानो सानो बच्चाहरूले त्यो थाहा नपाइकन बुली गर्नुहुन्छ नि त होइन, त्यो बुली गरेको देख्दा चाहिँ के कस्तो लाग्छ? तपाईँ डिफेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न?
I feel bad.
हो, बुली गर्नुहुन्छ तपाईँको स्कुलमा? तपाईँको अरू फ्रेन्ड्सहरूले बुली गर्नुहुन्छ अरू फ्रेन्ड्सहरूलाई?
No.
गर्नुहुन्न? ओके। सो अहिलेको टाइममा चाहिँ होइन, विशेष गरी चाहिँ बच्चाहरूले चाहिँ के गर्नुपर्छ होला बाबा मम्मीसँग राम्रोसँग कन्भर्सेसन गर्नको लागि?
We should respect them.
Respect गर्नुपर्छ। ओके, सो नम्रताजी पनि
अब तपाईँको सुरुको क्वेसन होइन, आज चाहिँ हट भनेर, अब क्यारेक्टर एकदम सिम्पल भएको भएर चाहिँ यो कम्पेन्सेसन हो। अनि स्पेसली प्रड्युसरको डिमान्ड थियो कि मेरो हिरोइन चाहिँ हट देख्नु पऱ्यो है सिस्टर भनेर मलाई स्पेसिफिकली भनेको थियो उसले चाहिँ, तिमी जहिले कुर्ता र साडी लगाएर आउँछ, अलि हट देख्नु पऱ्यो भनेर। I really really wanted to wear a sari, so अलिकति प्रड्युसरलाई खुसी पारेको।
देशी
एकदमै एकदमै नै खुसी छु म होइन। त्यो आफूले सोचेको थिएँ कि कुनै दिन यसरी आफूले आफूलाई ठुलो पर्दामा देखिएला भनेर, अनि जति जति ठाउँमा पनि थिएँ, I think Suresh दाईलाई चाहिँ एकदमै धेरै क्रेडिट दिन चाहन्छु म। मैले आफूलाई जस्तो इमेजिन गरेको थिएँ, एकदम सिम्पल क्यारेक्टर छ होइन, तर त्यो सिम्पल हुँदा हुँदै मलाई कतिजना कस्तो राम्रो देखेको भन्नुभएको थियो कि। अनि I really thank Suresh दाई, मलाई कति कुराहरू सिकाइदिनु भयो। उहाँको पनि डेब्यू थियो, मेरो पनि डेब्यू थियो, तर उहाँको चाहिँ एज अ डिरेक्टर थियो नि त, अनि मलाई केही पनि थाहा थिएन टु बी अनेस्ट। दाइले धेरै सिकाइदिनु भयो र अलिअलि कतै न कतै भुलचुक होला सायद, फर्स्ट फिल्ममा त अलिकति माफ भइहाल्छ, पछि आउने प्रोजेक्ट्सहरूमा चाहिँ त्यो ठाउँ पनि राखौँला, भरौँला। सो ओभरअल मलाई चाहिँ एकदम राम्रो लाग्यो आफूले आफूलाई हेर्नलाई चाहिँ।
सुरेशजी, एज अ डिरेक्टर फर्स्ट तपाईँ डेब्यू हो तपाईँको, योभन्दा अगाडि तपाईँले धेरै डिरेक्टरहरूसँग काम गर्नुभएको छैन। कति के छ मनमा अहिले पनि मैले फेसमा देखिरहेको छु रातो होइन, डराएको जस्तो मन होइन, त्यस्तो नर्भस देखिरहेको छु, के खेलिरहेको छ?
होइन,
किनभने प्रतिक्रिया राम्रो आइरहेको छ।
सबैजनाले हेर्नुभयो, रेस्पोन्स राम्रो दिनुभएको छ होइन। अब त्यो नर्भसनेस भन्दा पनि एउटा अलिकति डर पनि हुन्छ नि त, जे भए पनि होइन। अब मैले पनि त चिफ एडी हुँदाखेरि, एडी हुँदाखेरि राम्रो काम गरिरहेको थिएँ मार्केटमा। अब त डिरेक्टर भएपछि रेस्पोन्सिबिलिटी पनि बढ्दै जान्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब फर्दर फ्युचर पनि सोचिन्छ नि त। यतिखेर त एकदम के भन्नु, मेरो लाइफको सबभन्दा ठुलो पिक our हो नि त। योभन्दा माथि डाइरेक्टरभन्दा माथिको त पोस्ट त हुँदैन। अब त्यो अब गरिसकेँ, अब फर्दर फ्युचर नि के हुन्छ त्यो हो। अनि अहिले भर्खर मलाई यता एकजना साथीले सोधिरहनु भएको थियो कि रङ्गी टू बन्छ कि बन्दैन भनेर उहाँले सोधिरहनु भएको थियो होइन। मैले उहाँलाई म एकछिनमा भन्छु है भनेको थिएँ कि म सबै मिडिया हुन्छ उहाँहरू बिच चाहिँ भन्न चाहन्छु, यो रङ्गी बनाउँदाखेरि जुन हामीले दुःख पाएको छौँ होइन, स्ट्रगल गरेका छौँ होइन, त्यो कुरा देख्दाखेरि चाहिँ कहिलेकाहीँ लाग्छ कि इन्डस्ट्री नै छोडौँ जस्तो लाग्छ कि सिधा भन्दाखेरि। किन आज पनि 700 सबैले गर्नुभएको छ, तर काहीँ काहीँबाट चुकिँदो रहेछ होइन। अनि अर्को कुरो के हो भने म चाहिँ कोही मान्छे न्यु कमरहरू आउँदै हुनुहुन्छ या फिल्म बनाउँदै हुनुहुन्छ भने प्लिज पहिला राजनीति सिक्नु होला, राजनीति सिकेर मात्र फिल्म लाइनमा आउनु होला, किनभने यहाँ राजनीति चल्दो रहेछ होइन, फिल्मभन्दा पनि पहिला होइन। त्यो चाहिँ म भन्न चाहन्छु, त्यो चाहिँ मेरो अघि मनमा लागिरहेको थियो कि म यो चाहिँ कतिखेर बोलौँ, मलाई पीडा भइरहेको थियो कि खास मेरो यो उमा देवी नर्भस भन्दा त्यो चिजको मेरो प्रेसर पनि हो कि। तर thank you सबैजनालाई चाहिँ मन पराइदिनु भएको छ। र एउटा क्वेसन सधैँ तपाईँहरूले मात्र क्वेसन सोध्छ, आज म सोध्छु कि तपाईँहरूलाई सबैजनाले एकै स्वरमा भनिदिनु, फिल्म कस्तो लाग्यो?
एकदमै राम्रो, म त एकदम इमोसनल बनाएको।
हो, होइन सधैँ तपाईँहरूले सोध्नुहुन्छ यो क्वेसन त हामीलाई सोध्नुहुन्छ नि त, त्यो आज मैले सोधेँ।
जो तपाईँले गर्नुभएको काम, तपाईँले प्रयास गर्नुभएको छ, त्यो एकदमै राम्रो छ। र आज अब प्रड्युसरको रूपमा करिश्माजी हुनुहुन्छ होइन, यो फिल्मलाई चाहिँ मैले प्रड्युस गरेँ, एकदमै ठिक गरेँ जस्तो लाग्यो कि लागेन आज ठुलो पर्दामा हेर्दाखेरि?
Thank you so much.
ठिक त मैले सुरु गर्दा नै एकदमै ठिक गरेँ नै फिल भएको थियो होइन, तर यस्तै हो, एडिटमा बस्दा ओर्दाखेरि आज जस्तो फिल हुन्छ त्यस्तो नहुँदो रहेछ क्या। सबैजनासँग बस्दा सबैजना इमोसनल भएको देख्दा, इभन हाम्रो प्यारी आयुषी पनि रोइरहेको थियो आफूलाई हेरेर नै होइन। सो त्यो चाहिँ एकदमै ओभरवेल्मिङ हुँदो रहेछ। अनि मलाई रिग्रेट चाहिँ कति पनि छैन होइन। अब आफ्नै ब्यानर हो, आफ्नै श्रीमान हो, आफ्नै दाइ, आफ्नै साथी, सबैजना आफ्नै हो, परिवार जस्तै हो। सो रिग्रेट कतै पनि छैन। त्यही हो, अलिकति डर चाहिँ छ। आज सबैले जस्तो रेस्पोन्स दिनुभएको छ, अब यसरी तपाईँहरूले मात्रै नभएर दर्शकसम्म पनि पुग्नु पर्यो, उहाँहरूले पनि मन पराइदिनु पर्यो होइन, सोजहरू पाउनु पर्यो होइन, त्यही डर छ। अरू त म ग्रेटफुल छु।
आज एउटा अडियन्स भएर तपाईँले रङ्गी हेरेर बाहिर निस्किनु भयो भने दिमागमा के खेल्दो रहेछ रङ्गी हेरेर निस्किँदा चाहिँ?
ब्ल्याङ्क। त्यही हो, एउटा बाबाले गर्ने सङ्घर्ष अनि बच्चालाई कति मेन्टली असर पर्छ त त्यो चिजहरूले हुन्छ नि, एउटा लोनलिनेसको स्टोरी पनि छ होइन। यी सबै धेरै चिजहरू छ क्या, धेरै चिजहरूमा रिलेट गर्न सकिन्छ। एउटा सूचनामूलक फिल्म बनेको छ भन्छु म चाहिँ। कोही पनि कसैले पनि हेर्नुभयो भने चाहिँ मेरो टाइम वेस्ट भयो भन्ने खालको चाहिँ चलचित्र हामीले अवश्य पनि बनाएको छैन जस्तो चाहिँ फिल हुन्छ मलाई।